यताउता यहाँ त अहिले त ठप्पै भयो त, झोडा देखिन्छ, कलतिरका लाग्दा पानीको धारा देखे जस्तो। झोडा खोल्थ्यो नि त पञ्चायतले त, ठाउँ ठाउँमा झोडा खोलिदिन्थ्यो। को छ र यहाँ अब पुरानो बुढो? ए है भुवन, झोडा खोल्थ्यो खोल्दैन त पञ्चायतले?
अनि खोल्थ्यो त अनि झोडा झोडे नेता कति थियो झोडे उयो यो लकाइबाट झोडे नेता।
खोइ झोडा कहाँ काठ बेचेर खान्छ नेताहरू, जनता हेरेको हेरे। तर यो घाँस घाँस साइडमा त छिरेको होला मान्छे, बस्ती बसेको होला।
झोडे यहाँ सट्टा भरनामा झोडे नेताले कति राखेको छ त?
होइन, पञ्चायतमा त झोडा खोल्थ्यो, झोडा खोल्थ्यो होइन। नि कुलबहादुर पो खटाएको थियो त। ए म एउटा कुरा भनौँ भाइ, सिद्धान्त सबैको हुन्छ, व्यवहारमा फरक पर्छ। सिद्धान्त र व्यवहार मिल्नुपर्छ। अब अहिले के अब भनौँ, अब कमैया हलिया गोठाला के पाए त, के पायौँ भनेर लागेका छन्, पाए केही? एमाले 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 भनेका छन्, पाएको केही पनि देखेको। हलिया नि देउपाले के भन्दै थियो भने एकपल्ट, अब त्यो बिर्स्यो होला देउपाले, म क्रान्तिकारी भूमि सुधार लागू गर्छु, सब हदबन्दी 4 बिघामा झार्छु, सबलाई जग्गा दिन्छु, म पुर्याउँछु भनेको थियो। आएको छैन हौ अहिले। देउवालाई साह्रै नराम्रो, पार्टीले चाहिँ उसकै पार्टीले अलिक विरोध गरेको छ, देउवालाई नराम्रो भनेको छैन जनताले। जनतालाई मान्छु कि हर बखत जनप्रिय भनेरै झिझुका हिँड्दाखेरि यो हालत भयो। यताउता ताने तुने गर्न सिकेको भए, अर्कालाई ठग्न गर्न सिकेको भए हुन्थ्यो होला केही कुछ। जानिएन हौ, जानिएन, बिग्रियो। के रासन पानी
हेलो।
छैन नि, यो भएर चाहिँ बिताउँछु पो त, के भन्छ भन्छ।
हेलो।
लु अब त्यस्तै हो, सिद्धान्त सबैको राम्रो हुन्छ। यसो थियो हौ, अलिक लोकप्रिय थिएर त अनि ऊ कुलबहादुर चाहिँ बङबुङ्री पड्काउँथ्यो। अब मान्छे पिटेर हुँदैन भन्ने पक्षका मान्छेहरूले हरायो नि त कुलबहादुरलाई, हराएकै हो नि।
ल।